साथी हो, नमस्ते। म बिना श्रेष्ठ। Welcome back to my YouTube channel. आज मैले नयाँ भिडियो बनाउनलाई हजुरको सामु उपस्थित भइसकेको छु। म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दैछु। आज मैले नयाँ भिडियो लिएर आएको छु। म चाहिँ हाल कुवेतमा छु, विदेशमा छु। अनि मैले कस्तो भिडियो बनाउँछु भन्दा हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मैले ब्युटी पार्लर सम्बन्धी कसरी हजुरहरूले विदेश आएर कस्तो तरिकाले गर्न सक्नुहुन्छ भन्ने कुरालाई फोकस गरेर मध्यनजर राखेर हजुरहरूलाई पनि केही सानो हेल्प होस् भनेर मैले यसरी भिडियो बनाउँछु। हजुरहरूले पनि केही जान्न चाहनुहुन्छ, जान्नुहुन्छ मेरो भिडियो हेरेर केही सपोर्ट होस् भनेर मैले यसरी भिडियो बनाउँछु। अनि आज चाहिँ मैले मेरो पार्लरमा पार्लर कस्तो छ, विदेशमा कस्तो खालको पार्लर हुन्छ भनेर मैले हजुरहरूलाई टुर गराउँदैछु। आज हजुरहरू पनि मसँगै मेरो भिडियोमा टुर गर्नु, मेरो पार्लरमा आएर इन्जोय गर्नुहोला, हेर्नुहोला। भिडियो हेरेर हजुरहरूले पनि थाहा हुन्छ कस्तो खालको पार्लरहरू हुँदो रहेछ भनेर। यहाँ चाहिँ धेरै नेचुरल चिजहरूलाई, नेचुरल फ्लावरहरूलाई चाहिँ फोकस गरेर यसरी भित्र राख्छ। अनि त्यसलाई चाहिँ एकदम धेरै उनीहरूले मन पराउँछ यहाँको कस्टमरहरूले। अनि आजको भिडियो सुरु गर्दैछु साथीहरू, welcome छ नयाँ भिडियोमा। हवस् त, हेर्नुहोला, इन्जोय गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। मैले सुरु गर्दैछु साथीहरू। यो चाहिँ हाम्रो ब्युटी पार्लर हो। आज म ब्युटी पार्लर टुर गराउँदैछु, जस्ट रुम टुर जस्तै हो, हाउस टुर जस्तै हो। अनि यो चाहिँ हाम्रो entry, welcome to Trendy's salon. यो चाहिँ हाम्रो लेडिज सलोन हो साथीहरू। हाम्रो बाहिर चाहिँ यस्तो छ डेकोरेसनहरू, यस्तो दामी बाहिरैदेखि गर्नुपर्छ। त्यहाँदेखि मैले ढोका खोलेँ, भित्र पस्दैछु। अनि हाम्रो चाहिँ यहाँ पस्ने बित्तिकै यस्तो छ, यस्तो भिडियो यस्तो छ। अनि यहाँ चाहिँ हाम्रो यस्तो हल्का डेकोरेसन छ। अनि चाहिँ यो अरबिकको हो नि त, हाम्रो साउन्ड के भन्छ म्याडम चाहिँ अरबिक हो। अनि त्यही भएर यहाँ यसरी डेकोरेसन गरेको छ हल्का। यहाँ चाहिँ प्रोडक्टहरू छ, यो युज गर्ने प्रोडक्टहरू। यो चाहिँ हाम्रो एन्ट्री। त्यस पछाडि जाउँ यहाँनिर, जाउँ जाउँ छैन। अनि त्यस पछाडि आयो हाम्रो यो सिटिङ एरिया, सिटिङ एरिया नै भन्छ होला, वेटिङ एरिया। यहाँ चाहिँ हाम्रो कस्टमरहरू आएर वेट गरेर बस्नुहुन्छ, रिल्याक्स गर्ने ठाउँ। यो चाहिँ सोफा एरिया, सिटिङ एरिया। यहाँ चाहिँ यस्तो दामी छ। यहाँ चाहिँ मेरो भिडियो आइरहेको छ। 12 बजी मैले भिडियो गर्दैछु साथीहरू। यहाँ चाहिँ यस्तो यस्तो दामी छ, यस्तो डेकोरेसन गर्नुपर्छ। यहाँ चाहिँ पार्लरमा हामीले डेकोरेसनमा चाहिँ एकदम धेरै ध्यान दिनुपर्छ। यो सिटिङ एरिया भयो। अनि त्यस पछाडि हामी गयौँ यो काउन्टर एरिया। यहाँ चाहिँ यसरी थोरै कभर गरेर सेफ्टी कभर गरेको छ। अनि यहाँनिर हाम्रो चाहिँ यसरी यो काउन्टर हो। काउन्टरमा हाम्रो चाहिँ यहाँ सिसी क्यामेराहरू हुन्छ। हाम्रो म्याडम चाहिँ यहाँ बस्नु हुँदैन, हामीले नै गर्नुपर्छ सबै कामहरू। काउन्टरमादेखि लिएर सबै थोक गर्नुपर्छ हामीले नै। यो चाहिँ हाम्रो काउन्टर एरिया भयो। अनि त्यस पछाडि हाम्रो यो आयो नेल एरिया। नेल हाम्रो त्यस्तै धेरै ठुलो नेल धेरै त गरिँदैन, र पनि जस्ट नमपालिस लाइन्छ। नमपालिस लाउँदाखेरि जेलिसहरू छ। यहाँ चाहिँ यस्तो छ साथीहरू। डेकोरेसनमा चाहिँ एकदम धेरै ध्यान दिन्छ यहाँनिर। यो चाहिँ हाम्रो यस्तो छ। यो चाहिँ हाम्रो फेसियल गर्दा बाफ लाउने। ब्युटिफुल लेडी पनि छ, ब्युटिफुल लेडी पोज दिएर बसिराख्नु भएको छ। अनि यो चाहिँ हाम्रो थ्रेडिङ एरिया, थ्रेडिङ गर्ने ठाउँ, थ्रेडिङ एरिया। यो चाहिँ हाम्रो थ्रेडिङ गर्ने, यो चाहिँ थ्रेडिङ चेयर हो। अनि यहाँ चाहिँ यसरी ऐना राखेको छौँ। ऐनाहरू यस्तो एकैचोटि आएन, अनि यहाँ चाहिँ हाम्रो वाक्सहरू गर्छौँ फेसको, थ्रेडिङ एरिया हो। यहाँ चाहिँ हाम्रो फेसियल सेटहरू छ।
तपाईहरु पनि नेपालमा कतै पार्लरहरू गर्न जानुभएको छ भने यो मेरो भिडियोले हल्का डेकोरेसनमा हेल्प गर्नेछ भन्ने आशा गरेको छु। यो चाहिँ हाम्रो हेयर कपाल एरिया भनौँ न, कपाल काट्ने, कपाल डिजाइन गर्ने, कपाल कर्ली गर्ने, कपाल सुसुवार ब्लु डायर गर्ने सब थोक गरिन्छ। यहाँ चाहिँ कपालको लागि हामी यहाँ गर्छौँ। सानो छ, खासै ठुलो छैन। अनि त्यस पछाडि हामी यता सक्यौँ। यो चाहिँ हेयर एरिया हो, कपाल एरिया। यो चाहिँ हाम्रो अब आयौँ हामी क्याफेमा आयौँ है, हाम्रो पार्लरको क्याफेमा। यो चाहिँ हाम्रो कफी एरिया, कफी टेबल भनौँ न। यो चाहिँ हाम्रो कफी बनाउने मेसिनहरू, कस्टमरहरू आउँदा हामीले नै यो कफी सर्भ गर्नुपर्छ। यो चाहिँ हामीले कपहरू राखेको छौँ। यहाँ चाहिँ कफी आइटम छ, देख्नुभयो साथीहरू। अनि त्यस पछाडि हाम्रो यहाँ चाहिँ यतापट्टि यस्तो थोरै हल्का यस्तो यहाँ नेचुरल फ्लावरहरू छ। हामी चाहिँ यता टोयलेट जाने बाटो छ। अनि यहाँ चाहिँ एक्स्ट्रा यो चाहिँ मसाज एरिया, लेडिज सलुन भएर हामी लेडिजलाई मात्रै मसाज गर्छौँ। यो चाहिँ यस्तो छ साथीहरू। ऐनामा चाहिँ म आइरहेको छु, राम्रै छ। अनि त्यस पछाडि आयौँ हामी मेनीपेडी एरिया, मेनिक्योर पेडिक्योर गर्ने ठाउँ। यहाँ चाहिँ हामी सानो क्युट कुर्सी छ, यो चाहिँ मेरो लागि हो, सबैलाई हो। यो चाहिँ हाम्रो मेनीपेडीको सामानहरू राख्ने ठाउँ। त्यहाँदेखि हाम्रो यो चाहिँ मेनिक्योर पेडिक्योर गर्ने ठाउँ। यहाँनिर यस्तो हुन्छ, पानी खोल्ने अनि यहाँ तलबाट फ्याँक्ने। कुर्सी चाहिँ हल्का त्यो च्यातिएको छ, इग्नोर गर्नु होला। यहाँ चाहिँ हाम्रो कलर एरिया पनि, कलर राख्ने ठाउँ पनि हो। यो चाहिँ कलरहरू, यहाँ कलरहरू राख्छौँ हामीले। माथि छ डेभलपरहरू। त्यस पछाडि हामी टावलहरू चाहिँ यहाँ सफा गरेर पट्याएर राख्छौँ। अनि यो टेबल चाहिँ हामीले कस्टमरहरू आउँदा कफीहरू दिने, उनीहरूको ब्यागहरू राख्ने टेबल हो। यहाँ कुर्सीमा कस्टमरहरू बस्छ। यहाँ चाहिँ मेरो धेरै टिकटकहरू चाहिँ यहीँबाट हो, यहीँ बसेर बनाउँछु। अनि त्यस पछाडि आयो हाम्रो यो कपाल धुने ठाउँ। त्यो हामीले कपाल धोइन्छ यहाँ पानी। मेरो भिडियो पनि देख्नुभएको छ होला। व्यवस्थितै हुन्छ, अब धेरै ठुलो त छैन, ठिकै छ। अब यतिको यस्तो छ। अनि त्यस पछाडि हाम्रो यहाँ आयो टिभी एरिया। यहाँ चाहिँ हाम्रो यस्तो छ डेकोरेसनहरू, अनि लाइटहरू पनि यस्तो खालको लाइटहरू छ साथीहरू। घर मेरो कोसी पारी छोडिआएको धेरै भो, धन कमाउने आशै आशमा आधा जीवन बितिगो। मन छ मेरो, ज्यान छ मेरो परदेशमा, मन छ नेपालमा। आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी। आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी। भिडियो हेरेर म सँगसँगै हजुरहरू पनि मेरो पार्लरमा टुर गर्नुभयो होला भन्ने आशा गर्दछु। र हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो? मेरो स्वर त राम्रो छैन र पनि मेरो देश, मेरो नेपाल, मेरो आमाको लागि सम्झना मैले सानो गीत गुनगुनाएको छु। साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो? राम्रो त छैन, नराम्रो कमेन्ट चाहिँ नगर्नु होला प्लिज।
अनि मेरो भिडियो फुल वाच गर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो भिडियो कस्तो भयो, लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हवस् त साथीहरू, आजको लागि मेरो भिडियो यति नै। अब अर्को भिडियोमा भेटौँला। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, जहाँ हुनुहुन्छ खुसी रहनुहोला। Bye bye.